सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज चाहिँ हामी कार्यालय तथा सार्वजनिक व्यवस्थापन र सार्वजनिक संस्थान टपिकमा आधारित भएर जम्मा 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। हिजो हामीले अरू नै 3वटा टपिकमा आधारित भएर 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ है। हिजोको भिडियो हजुरहरूले हेर्न छुटाउनु भएको छ भने त्यो भिडियोको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। र सेट 1 देखि सेट 5 सम्मका भिडियोको लिङ्क पनि मैले यस भिडियोको चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, सेटका भिडियोहरू पनि हेर्नुहोला। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। हजुरहरू भिडियोमा अन्तिमसम्म जोडिनु होला, हामी हरेक विकल्पको चाहिँ छलफल गर्दै अगाडि बढ्नेछौँ। आजको हाम्रो पहिलो क्वेसन नम्बर 1 के रहेको छ भने विश्वमा सार्वजनिक संस्थानको सुरुवात कसरी भएको मानिन्छ? अप्सन ए सहकारी संस्थाबाट, अप्सन बी अन्तर्राष्ट्रिय चलखेलबाट, अप्सन सी निजी उद्योगको स्थापनाबाट र अप्सन डी राज्यद्वारा नियन्त्रित उद्योग तथा कल कारखानाबाट गरेर अप्सन रहेका छन्। अब विश्वमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ राज्यद्वारा नियन्त्रित उद्योग तथा कल कारखानाबाट भएको मानिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। विश्वमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ राज्यद्वारा नियन्त्रित उद्योग तथा कल कारखानाबाट भएको मानिन्छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा काम तामेल भएको 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात तलका मध्ये कुन हो? अप्सन ए बोधार्थ पत्र, अप्सन बी विदेशी राष्ट्रको तर्फबाट पठाइने बधाई शुभकामना समवेदना, अप्सन सी अनुदान सम्बन्धी कागजात र अप्सन डी मित्र राष्ट्रको प्रतिनिधि भ्रमण सम्बन्धी कागजात गरेर अप्सनहरू रहेका छन्। अब काम तामेल भएको 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात चाहिँ यो अप्सन सीमा रहेको अनुदान सम्बन्धी कागजातहरू हुन् हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। बोधार्थ पत्र भनेको काम तामेल भएको 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात हो। अनि विदेशी राष्ट्रको तर्फबाट पठाइने बधाई शुभकामना समवेदना भनेको चाहिँ काम तामेल भएको 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात अन्तर्गत पर्दछन् र मित्र राष्ट्रको प्रतिनिधि भ्रमण सम्बन्धी कागजात चाहिँ काम तामेल भएको 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात अन्तर्गत पर्दछ। यसको राइट एन्सर अप्सन सी रह्यो। काम तामेल भएको 3 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात चाहिँ यी कागजातहरूमध्ये अनुदान सम्बन्धी कागजात चाहिँ पर्दछ। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा कुनै विषयमा वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने हो सोबारे त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई के भनिन्छ? अप्सन ए परिपत्र, अप्सन बी आदेशपत्र, अप्सन सी तोक आदेश र अप्सन डी निर्देशन पत्र गरेर अप्सन रहेका छन्। अब कुनै विषयमा वा निवेदनमाथि चाहिँ अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने हो सोबारे त्यसै पत्रमा लिखित रूपमा दिने निर्देशनलाई चाहिँ तोक आदेश भनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। यस्तो खालको पत्र अर्थात् यस्तो खालको चिठी पत्रलाई चाहिँ तोक आदेश भनिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा सन् 2023 को अन्त्यसम्ममा विश्वका सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको अनुमान थियो? अप्सन ए 56 ट्रिलियन अमेरिकी डलर, अप्सन बी 60 ट्रिलियन अमेरिकी डलर, अप्सन सी 57.3 ट्रिलियन अमेरिकी डलर र अप्सन डी 53.3 ट्रिलियन अमेरिकी डलर गरेर चाहिँ अप्सन रहेका छन्। अब सन् 2023 को अन्त्यसम्ममा विश्वका सम्पूर्ण सार्वजनिक संस्थानको कुल सम्पत्ति चाहिँ 53.3 ट्रिलियन अमेरिकी डलर रहेको अनुमान थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा पद्धति सिद्धान्त सिस्टम थ्योरीको प्रतिपादन कहिले भएको थियो? अप्सन ए सन् 1911, अप्सन बी सन् 1916, अप्सन सी सन् 1950 र अप्सन डी सन् 1939 गरेर चाहिँ अप्सन रहेका छन्। अब पद्धति सिद्धान्त अर्थात् सिस्टम थ्योरीको प्रतिपादन चाहिँ सन् 1950 मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। अब यो सिद्धान्त प्रतिपादन कसले गरेका थिए भने टालकोट पर्सनले चाहिँ गरेका थिए है। पद्धति सिद्धान्तको प्रतिपादन चाहिँ टालकोट पर्सनले गरेका थिए। अनि सन् 1911 मा चाहिँ एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्त प्रतिपादन भएको थियो। अनि सन् 1916 मा चाहिँ हेनरी फोयलको प्रशासकीय व्यवस्थापनको सिद्धान्तको चाहिँ प्रतिपादन भएको थियो है। अनि सन् 1939 मा चाहिँ मानव सम्बन्ध सिद्धान्त ह्युमन रिलेसन थ्योरीका चाहिँ विभिन्न सिद्धान्तहरूको चाहिँ प्रतिपादन भएको थियो। अब यो भित्र चाहिँ एक्सवाई सिद्धान्त पर्छ, मोस्लोको आवश्यकता सिद्धान्त पर्छ है, अनि एल्टन मायोको हर्थोन अध्ययन पर्छ, मेरी पार्करको सहभागितामूलक व्यवस्थापन पनि ह्युमन रिलेसन थ्योरी अन्तर्गत नै पर्छन् हैन। यी विभिन्न सिद्धान्तहरू चाहिँ मानव सम्बन्ध सिद्धान्त रिलेटेड थ्योरी हुन् हैन। यसको राइट एन्सर अप्सन सी भइहाल्यो। पद्धति सिद्धान्तको प्रतिपादन सन् 1950 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा सार्वजनिक संस्थानको आधुनिक रूप कुन शताब्दीदेखि सुरु भएको मानिन्छ? अप्सन ए 18औं शताब्दी, अप्सन बी 19औं शताब्दी, अप्सन सी 20औं शताब्दी र अप्सन डी 21औं शताब्दी गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको आधुनिक रूप चाहिँ 20औं शताब्दीदेखि भएको मानिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। सार्वजनिक संस्थानको आधुनिक रूप चाहिँ 20औं शताब्दीदेखि सुरु भएको मानिन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा व्यवस्थापनको शास्त्रीय सिद्धान्त अन्तर्गत तलको कुन सिद्धान्त पर्दछ? अप्सन ए सामयोगिक सिद्धान्त, अप्सन बी प्रशासकीय व्यवस्थापनको सिद्धान्त, अप्सन सी मानव सम्बन्ध सिद्धान्त र अप्सन डी सहभागितामूलक सिद्धान्त गरेर अप्सन रहेका छन्। अब व्यवस्थापनको शास्त्रीय सिद्धान्त यी मध्ये चाहिँ प्रशासकीय व्यवस्थापनको सिद्धान्त पर्दछ। यसको राइट एन्सर अप्सन बी रह्यो। सामयोगिक सिद्धान्त र सहभागितामूलक सिद्धान्त भनेका चाहिँ आधुनिक सिद्धान्त अन्तर्गत पर्छन्। व्यवस्थापनका आधुनिक सिद्धान्तहरू चाहिँ हुन् यिनीहरू होइन। अनि मानव सम्बन्ध सिद्धान्त भनेको चाहिँ व्यवस्थापनको नवशास्त्रीय सिद्धान्त अन्तर्गत पर्दछ। प्रशासकीय व्यवस्थापनको सिद्धान्त चाहिँ व्यवस्थापनको शास्त्रीय सिद्धान्त अन्तर्गत पर्दछ। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा प्रजातान्त्रिक नेतृत्व शैलीका विशेषता अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए सहभागितामूलक निर्णय हुने, अप्सन बी दोहोरो सञ्चारको अवस्था, अप्सन सी स्वनियन्त्रित, स्वनिर्देशित र स्व उत्प्रेरित हुने र अप्सन डी बहुमतको निर्णय र अल्पमतको कदर गरेर चाहिँ अप्सन रहेका छन्। अब प्रजातान्त्रिक नेतृत्व शैलीको विशेषता अन्तर्गत नपर्ने भनेको चाहिँ यो अप्सन सीमा रहेको यो चाहिँ पर्दैन होइन। बाँकी सबै चाहिँ प्रजातान्त्रिक नेतृत्व शैलीका विशेषता अन्तर्गत पर्दछन्। यो अप्सन सीमा रहेको चाहिँ स्वतन्त्र नेतृत्व शैलीको विशेषता अन्तर्गत पर्ने कुरा भयो है। यसको राइट एन्सर अप्सन सी प्रजातान्त्रिक नेतृत्व शैलीको विशेषता अन्तर्गत चाहिँ स्वनियन्त्रित, स्वनिर्देशित र स्व उत्प्रेरित हुने कुरा चाहिँ पर्दैन। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 को सञ्चालनको आधारमा नेपालको सार्वजनिक संस्थानहरूको कुल सम्पत्ति कति रहेको छ? अप्सन ए 30 खर्ब 10 अर्ब 17 करोड, अप्सन बी 29 खर्ब 10 अर्ब 17 करोड, अप्सन सी 27 खर्ब 10 अर्ब 17 करोड र अप्सन डी 31 खर्ब 10 अर्ब 17 करोड गरेर अप्सन रहेका छन्। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को सञ्चालनको आधारमा नेपालको सम्पूर्ण सार्वजनिक संस्थानहरूको कुल सम्पत्ति चाहिँ 29 खर्ब 10 अर्ब 17 करोड रहेको अनुमान छ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 को सञ्चालनको आधारमा नेपालको सार्वजनिक संस्थानहरूको कुल सम्पत्ति चाहिँ रु 29 खर्ब 10 अर्ब 17 करोड रहेको छ। यसको राइट एन्सर अप्सन बी भयो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा पोस्ट कर्भमा सी को अर्थ के हुन्छ? Option A counting, option B coordinating, option C controlling र अप्सन डी कमान्डिङ गरेर अप्सन रहेका छन्। अब यो सबैलाई थाहा भएकै होला होइन। पोस्ट कर्भमा सी को अर्थ चाहिँ कन्ट्रोलिङ हुन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। पोस्ट कर्भमा चाहिँ सी को अर्थ कन्ट्रोलिङ हुन्छ है। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा वित्तीय क्षेत्रको योगदान कति प्रतिशत रहने अनुमान छ? अप्सन ए 6.65%, अप्सन बी 6.55%, अप्सन सी 6.46% र अप्सन डी 6.79% गरेर अप्सन रहेका छन्। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा वित्तीय क्षेत्रको योगदान चाहिँ 6.65% रहने अनुमान छ। यसको राइट एन्सर अप्सन ए रह्यो। अनि गत आर्थिक वर्षमा चाहिँ 6.55% जिडिपीमा वित्तीय क्षेत्रको योगदान थियो होइन। र अहिलेको चालु आर्थिक वर्षमा चाहिँ 6.65% रहने अनुमान रहेको छ। र पछिल्लो दशकमा जिडिपीमा वित्तीय क्षेत्रको वार्षिक औसत योगदान चाहिँ 6.46% रहेको छ। र पछिल्लो दशक जिडिपीमा वित्तीय क्षेत्रको वार्षिक औसत वृद्धि दर चाहिँ 6.79% रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा वित्तीय क्षेत्रको योगदान चाहिँ 6.65% रहने अनुमान छ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा अर्थ मन्त्रालय अन्तर्गत नियमनमा पर्ने सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 14वटा, अप्सन बी 10वटा, अप्सन सी 3वटा र अप्सन डी 5वटा गरेर अप्सन रहेका छन्। अब अर्थ मन्त्रालय अन्तर्गतको नियमनमा पर्ने सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 10वटा रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। अनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नियमनमा पर्ने चाहिँ 14वटा सार्वजनिक संस्थानको सङ्ख्या रहेको छ भने ऊर्जा, जलस्रोत तथा सिँचाइ अनि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र सञ्चार तथा सूचना प्रविधि यी तीनवटा मन्त्रालय अन्तर्गत पर्ने सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ ती तीनवटा रहेको छ है। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्ने सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 5वटा रहेका छन्। यी कुरालाई हजुरले नोट पनि गर्न सक्नुहुनेछ है। अर्थ मन्त्रालय अन्तर्गत नियमनमा पर्ने सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 10वटा रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा व्यवस्थापन औपचारिक सङ्गठित समूहहरूमा जनतासँग जनताद्वारा काम फत्ते गर्ने कला हो भनेर परिभाषित गर्ने विद्वान को हुन्? Option A Peter Drucker, option B Harold Kuhn, option C Theo Herman र अप्सन डी डेभिड रोवान गरेर अप्सन रहेका छन्। अब व्यवस्थापन औपचारिक सङ्गठित समूहहरूमा जनतासँग जनताद्वारा काम फत्ते गर्ने कला हो भनेर परिभाषित गर्ने विद्वान चाहिँ ह्यारोल्ड कुन्ज हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। व्यवस्थापन औपचारिक सङ्गठित समूहहरूमा जनतासँग जनताद्वारा काम फत्ते गर्ने कला भनेर परिभाषित गर्ने विद्वान चाहिँ ह्यारोल्ड कुन रहेका छन्। यसको राइट एन्सर अप्सन बी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा विकसित पश्चिमी मुलुकहरूमा सार्वजनिक संस्थानको सुरुवात कति वर्ष अघि भएको मानिन्छ? अप्सन ए 100 वर्ष अघि, अप्सन बी 250 वर्ष अघि, अप्सन सी 150 वर्ष अघि र अप्सन डी 200 वर्ष अघि गरेर अप्सन रहेका छन्। अब विकसित पश्चिमी मुलुकहरूमा चाहिँ सार्वजनिक संस्थानको सुरुवात चाहिँ 150 वर्ष अघि भएको मानिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। विकसित पश्चिमी मुलुकहरूमा सार्वजनिक संस्थानको सुरुवात चाहिँ 150 वर्ष अघि भएको मानिन्छ। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा म्याक्स वेबरको कर्मचारी तन्त्रको सिद्धान्त कहिलेदेखि प्रचारमा आएको हो? अप्सन ए सन् 1950, अप्सन बी सन् 1948, अप्सन सी सन् 1947 र अप्सन डी सन् 1989 गरेर अप्सन रहेका छन्। अब म्याक्स वेबरको कर्मचारी तन्त्रको सिद्धान्त प्रतिपादन चाहिँ सन् 1889 मा भएको थियो भने यसको प्रचार प्रसार चाहिँ सन् 1947 मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। दोस्रो विश्वयुद्धपछि भनौँ होइन, दोस्रो विश्वयुद्धपछि यसको प्रचार प्रसारमा चाहिँ बहुल्यता आएको थियो। यसको प्रतिपादन चाहिँ सन् 1889 मा भएको थियो भने प्रचार प्रसार चाहिँ सन् 1947 मा आएको थियो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा हेनरी फोयलद्वारा विभाजित 6वटा व्यवस्थापकीय क्रियाकलापहरू कुन सही हो? अप्सन ए वाणिज्य वित्तीय सुरक्षात्मक व्यवस्थापकीय उत्पादन सञ्चार, अप्सन बी प्राविधिक वाणिज्य वित्तीय सुरक्षात्मक लेखा व्यवस्थापकीय, अप्सन सी लेखा व्यवस्थापकीय प्राविधिक श्रम बजार वाणिज्य र अप्सन डी कुनै पनि होइन गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर भनेको अप्सन बी हो। मैले अरू अप्सन नपढाए भने हुन्थ्यो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। हेनरी फोयलद्वारा विभाजित 6वटा व्यवस्थापकीय क्रियाकलापहरू चाहिँ प्राविधिक, वाणिज्य, वित्तीय, सुरक्षात्मक, लेखा र व्यवस्थापकीय हुन् है। उनले चाहिँ यी 6वटा भागमा चाहिँ व्यवस्थापकीय क्रियाकलापहरूलाई चाहिँ विभाजित गरेका थिए। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा स्थापनाको आधारमा सुरुदेखि अन्तिममा स्थापना भएको संस्थानको क्रम कुन सही छ भनेर चाहिँ यहाँ क्वेसन रहेको छ। अब मैले यसको डाइरेक्ट एन्सर टिक लगाएँ होइन। यसको राइट एन्सर अप्सन बी हो। सबैभन्दा पहिला वाणिज्य ब्याङ्क स्थापना भएको थियो, त्यस पछाडि राष्ट्रिय जीवन बिमा कम्पनी, त्यस पछाडि कृषि विकास ब्याङ्क र त्यस पछाडि राष्ट्रिय बिमा कम्पनी चाहिँ स्थापना भएको थियो। अब वाणिज्य ब्याङ्क चाहिँ विक्रम सम्वत 2022 माघ 10 गते स्थापना भएको थियो अनि राष्ट्रिय जीवन बिमा कम्पनी चाहिँ 2024 पुस 1 मा स्थापना भएको थियो अनि कृषि विकास ब्याङ्क चाहिँ 2024 माघ 7 मा चाहिँ स्थापना भएको थियो भने राष्ट्रिय बिमा कम्पनी चाहिँ 2071 जेठ 21 गते स्थापना भएको थियो है। नोट पनि गर्नुहोला। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा सेवा प्रवाहको कार्यक्रमगत माध्यममा तलको कुन पर्दछ? अप्सन ए नागरिक समाज, अप्सन बी कानुन, अप्सन सी घुम्ती सेवा र अप्सन डी निर्देशिका गरेर अप्सन रहेका छन्। अब सेवा प्रवाहको कार्यक्रमगत माध्यममा चाहिँ यो घुम्ती सेवा पर्दछ। यसको राइट एन्सर अप्सन सी रह्यो। घुम्ती सेवा चाहिँ सेवा प्रवाहको कार्यक्रमगत माध्यम अन्तर्गत पर्दछ। नागरिक समाज भनेको संरचनागत माध्यम अन्तर्गत पर्दछ अनि कानुन र निर्देशिका भनेको चाहिँ नीतिगत माध्यम अन्तर्गत पर्दछन् है। सेवा प्रवाहको कार्यक्रमगत माध्यम अन्तर्गत चाहिँ घुम्ती सेवा पर्दछ। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2042 भदौ 1, अप्सन बी 2046 फागुन 15, अप्सन सी 2048 माघ 1 र अप्सन डी 2044 जेठ 31 गरेर अप्सन रहेका छन्। अब नेपाल विद्युत प्राधिकरणको स्थापना चाहिँ विक्रम सम्वत 2042 भदौ 1 गते भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। अनि विक्रम सम्वत 2046 फागुन 15मा चाहिँ नेपाल खानेपानी संस्थानको स्थापना भएको थियो। अनि विक्रम सम्वत 2048 माघ 1 गते चाहिँ नागरिक लगानी कोषको स्थापना भएको थियो र विक्रम सम्वत 2044 जेठ 31मा चाहिँ उदयपुर सिमेन्ट उद्योगको चाहिँ स्थापना भएको थियो। यी कुराहरूलाई चाहिँ हजुरहरूले नोट पनि गर्नुहोला है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा सेयर बिक्री गरी निजीकरण गरेको सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 3वटा, अप्सन बी 12वटा, अप्सन सी 11वटा र अप्सन डी 1वटा गरेर अप्सन रहेका छन्। अब सेयर बिक्री गरी निजीकरण गरेको सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 11वटा रहेका छन्। यसको राइट एन्सर अप्सन सी रह्यो। अनि खारेजीमा परेका सार्वजनिक संस्थानहरूको सङ्ख्या चाहिँ 12वटा रहेको छ है। अनि पुरै व्यवसाय एवं सम्पत्ति नै बिक्री गरेर निजीकरण गरिएको सार्वजनिक संस्थान 3वटा रहेका छन् र भाडामा दिएर निजीकरण गरिएको सार्वजनिक संस्था पनि 3वटै रहेका छन् भने व्यवस्थापन करार अन्तर्गत निजीकरण गरिएको सार्वजनिक संस्था चाहिँ एउटा रहेको छ, जुन चाहिँ विराटनगर जुट मिल हो र यसको right answer option A C रह्यो। सेयर बिक्री गरी निजीकरण गरिएको सार्वजनिक संस्थान चाहिँ 11वटा रहेका छन् है। र यससँगै आज हामीले दुईवटा टपिकमा आधारित भएर जम्मा 20वटा महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। र हिजोको भिडियो र सेट 1 देखि सेट 5 सम्मका भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्नुहोला। ती भिडियोहरूलाई पनि सक्दो सेयर गर्नुहोला है। अनि फेसबुक पेजमा पनि जोडिनु होला, मैले त्यहाँ लिङ्क राखिदिन्छु होइन। र अब हामी भोलि अरू टपिकमा आधारित भएर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते,